रुपन्देही, कपिलवस्तु, नवलपरासी लगायत तराईका जिल्लामा यतिबेला किसानलाई वर्षे धान बाली काटेर भित्र्याउने चट्यारो बढेको छ। धान बेचेर चाडपर्वको लागि खर्चको जोहो गर्नुपर्ने किसानलाई यसपालीको वडादशैं छिटो परेकोले केही कठिनाई भए पनि तिहारमा घरै उज्यालो गरी मनाउने आशा जागेको छ। तराईका अधिकांश क्षेत्रफलको जग्गामा असार महिनामा रोपिएको धान यतिबेला पाकेर पहेँलपुर भएको छ। किसानको मुख्य आम्दानीको स्रोतको रूपमा धान बाली रहेको छ। धान बेचेर नै घरायसी र अन्य खर्चको जोहो कृषकले गर्दै आएका छन्। पहिले पहिले थुप्रै सहयोगी जुटाएर हप्तौसम्म धान कटाईको चटारो खेपिरहेका किसानलाई पछिल्लो वर्षमा धान काट्न र झार्नका लागि आधुनिक कृषि औजारको प्रयोगले सहजता तुल्याएको छ। यसले किसानलाई समय र परिश्रम दुवैको बचत गर्दा किसानलाई कृषिमा हौसला बढाउने गरेको छ। किसानले धान बाली भित्राइसकेपछि आफूलाई वर्ष दिनलाई पुग्ने धान घरमा राखी बचेको धान स्थानीय व्यापारीलाई बिक्री गर्ने गर्दछन्। धान उत्पादनका लागि उर्वर मानिएको तराईको अधिकांश भूभाग यतिबेला पहेलपुर धानले ढकमक्कै भएको छ। असौजदेखि कात्तिकभरमा सबै तराईको खेतीयोग्य भूभाग खाली हुने गर्छ। यस वर्ष पर्याप्त वर्षा नभएकोले तराईका जिल्लामा वर्षे धान बालीमा विभिन्न खालका रोग देखिने, पर्याप्त बोट वृद्धि नहुने जस्ता समस्याले धान उत्पादन विगतको भन्दा घट्ने अनुमान कृषकहरूले गरेका छन्।